यहाँहरू सबैजनालाई जय मसीह। आज तपाईँहरूको बीचमा नयाँ करारका पुस्तकहरूको संवाद ल्याउने प्रयास हामीले गरेका छौँ र आज सुरुमा हामीले मत्तीको किताबबाट तपाईँहरूको बीचमा संवाद गर्नेछौँ र आशा गर्छु यो भिडियो मार्फत तपाईँहरूले मत्तीको पुस्तकलाई राम्रोसँग बुझ्नुहुनेछ र आशा गर्छु तपाईँहरूले यसलाई मन पराइदिनुहुन्छ, सेयर गरिदिनु हुनेछ। यो कार्यद्वारा परमेश्वरको महिमा पनि हुन सकेको होस् र संवादमा सहायता गर्नुहुनको निम्ति सरु उपस्थित हुनुहुन्छ। हामी संवादलाई सुरु गर्नेछौँ।
सर, म केही दिनदेखि नयाँ नियम पढ्दैछु र अहिले मत्तीको पुस्तक पढिरहेकी छु, तर केही कुरा राम्ररी बुझ्न सकिरहेकी छैन। तपाईँले मलाई मत्तीको पुस्तकका मुख्य अंशहरू सिकाइदिनुहुन्छ कि?
पक्कै सरु, मत्तीको पुस्तक नयाँ नियमको पहिलो पुस्तक हो र यो मत्ती नामक चेलाले लेखेका हुन्। यो पुस्तक मुख्यतया यहुदीहरूलाई लक्षित गरेर लेखिएको हो, जसले येशूलाई राजा र ख्रीष्ट भनेर प्रस्तुत गरेको छ। अध्याय 1 र 2 मा हेर्नुभयो भने वंशावली र जन्मको बारेमा छ।
सर, पहिलो अध्यायमा येशूको वंशावली दिएको छ, यसको अर्थ के हुन्छ?
यो वंशावलीले देखाउँछ कि ख्रीष्ट दाउद र अब्राहमको सन्तान हुनुहुन्छ। यो कुरा यहुदीहरूको लागि धेरै महत्त्वपूर्ण हो, किनभने ख्रीष्ट दाउदको वंशबाट आउनुपर्ने भविष्यवाणी गरिएको थियो। यसले येशूलाई राजकीय अधिकार भएको प्रमाणित गर्छ।
र दोस्रो अध्यायमा पूर्वका ज्ञानीहरूले येशूको प्रशंसा गरे। उनीहरू येशू कहाँ जन्मिएको कसरी थाहा पाए?
राम्रो प्रश्न। उनीहरूले आकाशमा देखिएका विशेष तारालाई हेरेर थाहा पाए। त्यस तारालाई पछ्याउँदै उनीहरू बेथलेहेमसम्म आइपुगे। यसले देखाउँछ कि येशूले केवल यहुदीहरूलाई मात्र होइन, अन्य जातिहरूलाई पनि उद्धार गर्नुहुन्छ। अध्याय 3 र 4 मा हेर्नु हो भने यूहन्नाको प्रचार र येशूको परीक्षाको बारेमा छ।
बप्तिस्मा दिने यूहन्नाले किन येशूलाई बप्तिस्मा दिए?
येशूले हामीप्रति आफ्नो पहिचान एक सम्मान देखाउन, धार्मिकता पुरा गर्न र सेवाको थालनीको संकेत स्वरूप बप्तिस्मा लिनुभयो। तपाईँलाई थाहा छ, त्यो बप्तिस्मा उहाँको लागि आवश्यकता थिएन, तर उहाँले आज्ञा पालन देखाउनु भयो र हाम्रो निम्ति एउटा उदाहरण पनि छोड्नुभयो।
र येशू शैतानमाथि कसरी विजय हुनुभयो होला?
उहाँले प्रत्येक पटक परमेश्वरको वचन प्रयोग गर्नुभएको छ। तपाईँ राम्रोसँग पढ्नुभयो भने उहाँले देखाउनु भयो कि हामी पनि परमेश्वरको वचनमा दृढ भई प्रत्येक परीक्षामा विजय हुन सक्छौँ। अध्याय 5 देखि 7 मा हेर्नुभयो भने डाँडाको उपदेशको बारेमा पाउनुहुन्छ।
यी अध्यायहरूमा येशूले के के सिकाउनुहुन्छ?
स्वर्गको राज्यको बारेमा जीवनशैली सिकाउनु भयो। धन्य भन्ने जस्ता वचनहरू, जस्तै धन्य शुद्ध हृदय हुनेहरू, क्षमाको प्रार्थना, शत्रुलाई प्रेम गर्नुपर्ने कुरा, बाहिरी धर्मभन्दा भित्रको पवित्रता महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यहाँ उहाँले प्रस्ट्याउनु भएको छ।
यसले त हामीलाई जीवनको सम्पूर्ण मार्गदर्शन दिन्छ, होइन र?
एकदमै सही सर। यो उपदेश क्रिस्चियन जीवनको आधार हो। अध्याय 8 देखि 10 हेर्नुभयो भने आश्चर्य कर्म र चेलाहरूलाई सेवामा पठाइएको बारेमा पाउँछ।
अनि येशूले धेरै आश्चर्य कर्म गर्नुभयो, त्यसको उद्देश्य चाहिँ के थियो?
उहाँले चङ्गाईहरू गरेर आफ्नो महिमा, शक्ति र परमेश्वरबाट पठाइएको हुनुहुन्छ भन्ने प्रमाण दिनुभएको हो। अनि पछि उहाँले चेलालाई पनि पठाएर सेवा र प्रचारको जिम्मेवारी दिनुभयो।
उनीहरूलाई चाहिँ कुन सन्देश दिनुभयो होला त?
उहाँले के भनेर सन्देश दिनुभयो भन्दाखेरि स्वर्गको राज्य नजिक आएको छ भन्ने प्रचार गर्न, रोगीहरूलाई निको पार्न र आत्माहरूलाई स्वतन्त्र गराउन उहाँले चाहिँ सिकाउनु भयो। अध्याय 13 दृष्टान्तहरू।
सर, येशूले दृष्टान्तहरू किन प्रयोग गर्नुभयो?
दृष्टान्तहरूले सत्य गहिरो तर सरल तरिकाले देखाउँछ। येशूले उदाहरणहरू प्रयोग गरेर मानिसहरूको हृदयमा सत्य प्रस्तुत गर्नुभएको छ। उदाहरणको लागि बिउ र माटोको दृष्टान्तले वचन कसरी ग्रहण गरिन्छ भन्ने कुरा देखाउँदछ।
सर, हामी मत्ती 14बाट अगाडि बढ्न सक्छौँ। म चाहन्छु येशूले यति धेरै आश्चर्य कर्म किन गर्नुभयो भनेर बुझ्न चाहन्छु।
धेरै राम्रो प्रश्न छ। 14 अध्यायमा बप्तिस्मा दिने यूहन्नाको शिर काटिएको खबरले येशूलाई गहिरो पीडा हुन्छ। उहाँ एकान्त ठाउँमा जानुहुन्छ, तर भिडले उहाँलाई पछ्याउँछ। यसैले उहाँले दया देखाएर रोगीहरूलाई निको पार्नुभयो र 5000 भन्दा धेरै मानिसहरूलाई 5 रोटी र 2वटा माछाबाट भोजन खुवाउनु भएको छ।
यो त अचम्मको काम हो। अनि पानीमाथि हिँड्नु भएको कुरा पनि यही अध्यायमा हो।
हो, राति चेलाहरू डुङ्गामा हुँदा येशू पानीमाथि हिँड्दै आउनुभयो। पत्रुसले पनि विश्वास गरेर हिँड्न खोजे, तर डरले डुब्न लाग्दा येशूले समात्नुभयो। यसले देखाउँछ कि विश्वास जबसम्म दृढ छ, असम्भव जस्तो लाग्ने कुरा पनि सम्भव हुन्छ।
अनि त्यसपछि फरिसीहरूले हात नधोई खाएको विषयमा विवाद गर्छन् नि।
सही भन्नुभयो। 15 अध्यायमा फरिसीहरूले येशूका चेलाहरू परम्परा नमान्दा दोष लाउँछ, तर येशूले शिक्षा दिनुभयो कि बाहिरी कुराले होइन, भित्री हृदयको शुद्धताले मानिस शुद्ध हुन्छ। अनि एउटा कनानी स्त्रीले आफ्नी छोरीको लागि कराउँदै विश्वास देखाउँछ, जसले येशूको हृदय छोयो र उहाँले उसको छोरी निको पारिदिनु भएको छ।
येशूले बारम्बार कस कसमा विश्वास देखाउनुहुन्छ अनि आश्चर्य कर्म गर्नुहुन्छ?
16 अध्यायमा हामीले हेऱ्यौँ भने येशूले चेलाहरूलाई सोध्नुहुन्छ, तिमीहरू मलाई को भन्छौ भनेर सोध्नु भएको छ। तब पत्रुसले साहस साथ त्यहाँनिर भनेको छ, तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। येशूले त्यसै आधारमा भन्नुभयो कि उहाँको मण्डली पत्रुसको विश्वास जस्तो ठोस चट्टानमा निर्माण हुनेछ।
अनि त्यसपछि उहाँले पहिलो पटक आफ्नो मृत्युको कुरा गर्न थाल्नुहुन्छ नि, होइन त?
हो, तर पत्रुसले त्यो कुरालाई अस्वीकार गर्छन् नि, जसमा येशूले शैतान मबाट टाढा हो भन्नुहुन्छ, किनकि पत्रुसले मानिसको दृष्टिकोणबाट सोचिरहेका थिए, परमेश्वरको दृष्टिकोणबाट होइन।
अनि रूप परिवर्तन कहाँ हुन्छ?
17 अध्यायमा हामीले हेऱ्यौँ भने येशू पत्रुस, याकुब र यूहन्ना लिएर उच्च पहाडमा जानुहुन्छ, जहाँ उहाँको अनुहार चम्किन्छ, लुगा उज्यालो हुन्छ र मोशा र एलियासँग कुरा गर्नुहुन्छ। यसले येशूको अलौकिक शक्तिको पुष्टि गर्छ।
येशूले कति स्पष्ट र गहिरो शिक्षा दिनुहुन्छ है।
हो सर, 18 अध्यायमा येशूले नम्रता, बालक जस्तो हृदय, क्षमाको शिक्षा, हराएको भेडाको दृष्टान्त जस्ता शिक्षाहरू उहाँले सिकाउनु भएको छ। उहाँले भन्नुहुन्छ, यदि तिमीहरूले आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुन्न।
19औं अध्यायमा विवाह र धनी युवकको कुरा आउँछ, होइन त?
सही भन्नुभयो, आउँछ। येशूले विवाहलाई परमेश्वरको योजना अनुसार एक पवित्र सम्बन्ध भन्नुहुन्छ। अनि एउटा धनी युवकले अनन्त जीवन चाहन्छु भनेर आउँछ, तर आफ्नो सम्पत्ति त्याग्न नसकेर फर्कन्छ। यसले देखाउँछ कि धनको मोहले मानिसलाई परमेश्वरबाट टाढा लान्छ।
अनि येशूले भन्नुहुन्छ, धनी मानिस स्वर्गको राज्यमा प्रवेश गर्नु सियोको प्वालमा ऊँट जानु जतिकै गाह्रो हुन्छ भन्दछ नि।
हो, तर उहाँले यो पनि भन्नुहुन्छ, मानिसका लागि असम्भव भए पनि परमेश्वरको लागि सबै सम्भव छ।
अन्तिम अध्याय 20मा त दाखबारीमा खेतालाहरूको दृष्टान्त आउँछ, होइन?
आउँछ। त्यो दृष्टान्तमा बिहानदेखि काम गर्ने र साँझ आएको दुवैलाई बराबरी ज्याला दिइन्छ। यसले देखाउँछ कि परमेश्वर कृपा निष्पक्ष मात्र होइन, उद्धार पनि छ। अनि येशू तेस्रो पटक आफ्नो मृत्यु र पुनरुत्थानको भविष्यवाणी पनि गर्नुभएको छ।
तर याकुब र यूहन्नाकी आमाले त उहाँसँग खास स्थान माग्छिन्।
हो, तर येशूले सिकाउनुहुन्छ, जो महान बन्न चाहन्छ उसले सबैको सेवक बन्नुपर्छ। येशू आफैले भन्नुभयो कि उहाँ सेवा गर्न र धेरैको छुटकाराका लागि आफ्नो प्राण दिन आउनुभएको।
सर, यी अध्यायहरू सुनेर येशूको विनम्रता, शक्ति र प्रेम अझ राम्रोसँग बुझिन्छ है।
ठिक भन्यो सरू। येशूले हाम्रो मन परिवर्तन गर्न, हाम्रा पापहरू क्षमा गर्न र स्वर्गको राज्यमा प्रवेश गर्न मार्ग देखाउनु भएको छ। यदि हामी उहाँ जस्तै बन्न चाहन्छौँ भने सेवा र विश्वास हाम्रो जीवनको मूल आधार हुनुपर्छ। अध्याय 21देखि 25मा हेर्नुभयो भने येशूको अन्तिम सेवा र शिक्षाको बारेमा छ।
यस भागमा येशूको यरूशलेम प्रवेश, मन्दिरको शुद्धिकरण र भविष्यवाणीहरू छन्, होइन र?
ठिक भन्नुभयो। उहाँले यरूशलेममा गधामा चढेर प्रवेश गर्नुभयो, मन्दिरमा भ्रष्टाचार किनमेल देखेर शुद्ध गर्नुभयो र चेलाहरूलाई भविष्यका घटनाहरू सिकाउनुभयो। विशेष गरी 10 कन्याहरूको दृष्टान्त, सुनको सिक्काको दृष्टान्त, अन्तिम न्यायको बारेमा यी सबै कुराहरू उहाँले आफ्ना चेलाहरूलाई चाहिँ बताउनुभयो। अध्याय 26देखि 28मा हामीले पाउँछौँ क्रुस, मृत्यु र पुनरुत्थानको बारेमा।
येशूको क्रुसमा मृत्यु र पुनरुत्थानको महत्व के हो?
उहाँले हाम्रो पापको मूल्य तिर्नुभयो। उहाँ निर्दोष हुनुहुँदा पनि हाम्रो लागि बलिदान हुनुभयो र तेस्रो दिनमा उहाँ मरेकाबाट उठ्नुभयो, बिउतनुभयो, जसले देखाउँछ कि उहाँ साँच्चैकै परमेश्वरका पुत्र हुनुहुन्छ र मृत्युमाथि विजय पाउनुभयो।
अनि मत्ती 28मा त महान आज्ञा पनि छ, होइन र?
हो, जाऊ सबै जातिका मानिसलाई चेला बनाऊ, बप्तिस्मा देऊ, तिमीहरूलाई आज्ञा दिएका सबै कुरा सिकाऊ। उहाँले चाहिँ यस्तो प्रकारको आज्ञा दिनुभएको छ। यो पद चाहिँ हाम्रो लागि एउटा क्रिस्चियन जिम्मेवारी हो।
सर, मलाई मत्तीको पुस्तकले येशूलाई राजा, शिक्षक, सेवक, उद्धारकर्ता र पुनरुत्थान भएका प्रभुका रूपमा चिनाएको बुझ्न सकेँ।
एकदम राम्रो छ। मत्तीको पुस्तकले हामीलाई येशूको जीवन, शिक्षा, सेवा, मृत्यु र पुनरुत्थानबारे स्पष्ट रूपमा सिकाउँछ। हाम्रो जीवनमा उहाँलाई राजा मान्नु नै साँचो विश्वास हो र मत्तीको सन्देशले पनि यही देखाउँछ कि ख्रीष्ट चाहिँ यहुदीहरूको लागि मात्र नभएर सबै मानिसको राजा हुनुहुन्छ। धन्यवाद। जय मसीह।